कक्षा 10 काहरूको के छ, मुटु ढुकढुकै चल्दैछ होला होइन, एकदम भएन होला नि, डुङ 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 गरिदियो होला होइन, मादल बजा जस्तो। ल हेर, कम्पाउन्ड इन्ट्रेस्टवाला इम्पोर्टेन्ट क्वेसन छ होइन, यहाँ हर्केको क्वेसन आइरहेको छ हेर। हर्के चोर डिपोजिट हेर है, अहिले त हर्केलाई किताबले नि हेप्न थाल्यो यार, हर्के चोर पो खत यार। हर्के चोर डिपोजिट रिच वान थक हे के भनेको मैले 1 lakh in a bank, the bank provides 8% per annum interest compound semi annually. ल सुरुमा फर्मुला थाहा राख त, यहाँ आज के भइरहेछ मेरो बोलीलाई। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ भने त एनुअलीको पी फर्मुलै महेश बस्नेतको नाक भन्दा लामो छ, 1 plus R by 100 power T minus 1 होइन त। ल यो के हो एनुअली। अनि अर्को के भनेको चाहिँ यसले चाहिँ हामीलाई सेमी एनुअली भन्यो भने के हुन्छ फर्मुला, सबै सेम हुन्छ, आर का मुनि 200 हुन्छ, अनि यहाँ के हुन्छ 2T minus 1, यति हो। यो फर्मुला लगाइदिने कति कति सोल्युसनमा हो। गिभन लेख्नु त सुरुमा के के छ, पी कति छ हेर त, प्रिन्सिपल हर्के चोरले कति राखेछ, P is equal to reach 1 2 3 4 5। अनि हेर त कति प्रतिशत रेटमा, are is equal to 8%। अनि अरू केही दिएको छ यसले पर एनुम भनौँ होइन, टाइम अहिले दिएको छ त छैन छैन, अहिले यति पर एनुम भनिरहेको छ। ल उ गरौँ न अब यहाँ टक्कसँगले के गरौँ भने टाइम दिएको छ कि छैन, how much interest does Harke receive in 2 years भने चाहिँ यहाँ टाइम दिएको छ 2 इयर्स। ल एकको सोल्युसनमा जाउँ त टक्कसँगले, how much interest does Harke receive in 2 years find it. Semi annually compound interest दिँदाखेरि यो हर्के चोरले 2 वर्षपछि कति पाउला अरे। ल फर्मुला लाउने हो, के फर्मुला, यही होइन फर्मुला के हो, CI is equal to P 1 plus R by 200। एकदम भयानक क्यालकुलेटर अगाडि राख है, त्यो महँगोवाला क्यालकुलेटर नि। पी कति छ 1 2 3 4 5, 1 प्लस are कति छ 8 बाई 200, 2 इन्टु टी कति छ 2 माइनस 1, 1 2 3 4 0 नि कति दिएको भएछ 200 कति हुन्छ 4 माइनस 1। ल यो ब्राकेटको लागि कति क्यालकुलेटरमा हान्छु ल म, 3 4 5 एकैचोटि हाने मैले, यसलाई हाने क्यालकुलेटरमा, यसलाई हान्यो भने झन्डै आउला 0.17। सबै नम्बर लेख्यो भने हुन्छ, मैले चाहिँ थोरै लेखेको यो पोइन्टको। ल यसलाई गऱ्यो भने 16985.856 आयो। यो के आयो भने त सेमी एनुअल्ली आयो होइन, एउटा निस्क्यो। बीमा अब if the bank provides yearly compound interest for same rate भनेको, सेम रेट भनेको त्यही 8%, सेम पिरियड भनेको त्यही time, how much would be profit or loss for him अरे। यही हिसाबलाई हामीले यो केले गरेका सेमीले गऱ्यौँ नि टुटीवालाले, यही हिसाबले एनुअल्लीबाट गर्नु भने कुन फर्मुला लाउनु पऱ्यो, योबाट निकाल्दाखेरि यी दुईवटा बिचमा लस हुन्छ कि कम, एनुअल्लीमा लस हुन्छ कि प्रफिट हुन्छ भनेर सोधेको यस्तो क्या, कति बुझिहाल्छ यहाँ है। अब यही हिसाबलाई फेरि यसरी गर्नु पर्यो क्या, सबै सेम छ है, त्यही भएर 1 प्लस सबै सेम भनेको छ नि, त्यही भएर ड्याङ ड्याङ यहाँ 200 होइन 100 ल अब भैँसडाले बिर्सेँ, 2T होइन अब यहाँ टी माइनस 1। ल यो यहाँ कति हुने भयो, त्यही 1 लाखै हुने भयो, 4 5 1 प्लस are कति छ 8 का मुनि 100, टी कति छ 2 minus 1। Same time same period सबै भनेको छ र सेम है फर्मुला मात्र। अब हामी एनुअल्ली गर्दैछौँ, अहिले चाहिँ 6 महिने गर्दैछौँ, अब 1 वर्ष गर्दैछौँ। सेमी भनेको 6 महिने, 1 2 3 4 5 0 लेख्दा लेख्दै गाँड बसिसक्यो। यसलाई डेङ्गै क्यालकुलेटरमा हान्यो भने आउला 0.1664। यसलाई खत्ती हान्यो भने कति आउँछ 16 6 4 0। हेर एनुअल्लीमा धेरै आयो कि हेर है, यो भयो के अरे सेमी, यो भयो एनुअल्ली, के हुन्छ स्पेलिङ यस्तै त हुन्छ होला नि। कुनमा धेरै आयो भने त सेमीमा कति आयो 16,985 ब्याज आयो भने यसमा कति आयो 16,640। भनेपछि के हुँदो रहेछ लस भयो होइन एनुअल्लीमा। अरे बाबा 6 महिनामा धेरै आयो यार। ल के गर्नु पऱ्यो, लस भयो होइन, लस भयो भने कोसँग घटाइदियो, ठुलो माइनस सानो, को छ ठुलो, यो 16,985 छ नि, ल्याङ्ग्वेज मिलाएर लेख्नु ल एक्जाममा, नत्र गाँड मारिदिन्छ कपी काट्नेले, मार्क्स दिँदैन, कपीसँग गाँड मारिदिन्छ। 6 4 0 यति गऱ्यो भने आउन सक्छ 345.856। यति गऱ्यो भने टक्क भइहाल्यो, बुझ्यौ नि होइन। सुरुमा सेम एनुअल्ली गर्ने, फेरि सेम क्वेसनलाई अर्को एनुअल्ली गर्ने, अनि दुइटामा यो एनुअल्लीमा घाटा भयो कि प्रफिट भयो के हो त्यसलाई यहाँ डिफ्रेन्स गरिदिने, ठुलो माइनस सानो, खातै सकिदिएको।